नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू फाइनली चाहिँ यो वर्षकै सबैभन्दा ठुलो आइपिओ रहेको थियो, जुन सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ रहेको थियो र सो कम्पनीको आइपिओ चाहिँ फाइनली चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गरिसकेको छ। र यस कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गर्न लागेको छ र यो कम्पनीको आइपिओ हामीले कहिलेदेखि कहिलेसम्म भर्न सक्नेछौँ र यो कम्पनीले कति किता चाहिँ हामीले यसमा आवेदन दिन सक्नेछौँ र यसमा हामीलाई पर्न सक्ने सम्भावना चाहिँ कति रहनेछ र यो कम्पनी कस्तो किसिमको कम्पनी रहेको छ सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। र यो वर्षकै सबैभन्दा ठुलो आइपिओ रहेको छ र यो कम्पनीको आइपिओ चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि कृपया तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ ध्यानपूर्वक हेर्न सक्नुहुनेछ, जसको कारणले गर्दाखेरि तपाईँले केही महत्त्वपूर्ण कुराहरू लिन सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, हाम्रो च्यानलको फेसबुक पेजलाई पनि तपाईँले चाहिँ फलो गर्न सक्नुहुनेछ। र साथीहरू अब कुरा गरौँ यो वर्षकै सबैभन्दा ठुलो आइपिओ भनेको सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ रहेको थियो र फाइनली यो कम्पनीलाई चाहिँ अस्ति भर्खर हाम्रो धितोपत्र बोर्डले चाहिँ यसलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति प्रदान गरिसकेको छ। र आइपिओ निष्कासनको चाहिँ अनुमति पाएको यस कम्पनीको चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ र त्यसै गरी चाहिँ हिमालयन क्यापिटलले चाहिँ यस कम्पनीको चाहिँ आइपिओ निष्कासन गर्ने मिति पनि फाइनली चाहिँ घोषणा गरिसकेको छ। र यो कम्पनीको आइपिओमा चाहिँ हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्छौँ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीको जुन यो सोलु हाइड्रो पावर लिमिटेड कम्पनी छ, यस कम्पनीले कुल किता भनेको चाहिँ यसको जारी पुँजी भनेको जम्मा 10 अर्ब रुपियाँ रहेको छ। 10 अर्ब चाहिँ यस कम्पनीको टोटल पुँजी भयो भने यसले आफ्नो कुल पुँजीको 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको र सो निष्कासन गरेको सेयर चाहिँ जेनरल पब्लिक र त्यसै गरी चाहिँ तपाईँको चाहिँ लोकल पिपुल भनेको आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ छुट्याएको है। दुइटैको निम्ति गरेर चाहिँ करिब 2 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ यसले आइपिओ निष्कासन गरेको छ। र यस कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ तपाईँले यो कम्पनीको आइपिओ चाहिँ खरिद गर्न सक्नुहुनेछ। र यस कम्पनीले कुल करिब 2 करोड किता चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ। साथीहरू यस कम्पनीको बारेमा छोटो जानकारी दिनुपर्दाखेरि चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनी भनेको चाहिँ जलविद्युत आयोजना कम्पनी रहेको छ। यसले चाहिँ विशेष गरी चाहिँ हाइड्रो पावर निर्माण गरिरहेको छ भने यो कम्पनीले चाहिँ सोलु हाइड्रो पावर 82 मेगावाटको चाहिँ निर्माण गरिरहेको छ, जुन चाहिँ लोअर सोलु हाइड्रो पावर रहेको छ, जुन चाहिँ सोलुखुम्बु जिल्लामा चाहिँ रहेको छ है साथीहरू। यो भयो कम्पनीको बारेमा छोटो जानकारी। अब कुरा गरौँ यस कम्पनीको आइपिओ चाहिँ हामीले कहिलेदेखि चाहिँ यो कम्पनीको चाहिँ आइपिओ निष्कासन हुँदैछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको आइपिओको चाहिँ जुन पहिलो चरणमा चाहिँ यसले चाहिँ फरेन इम्प्लोइ र त्यसै गरी चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले दुवैको निम्ति चाहिँ अलरेडी मिति घोषणा गरिसकेको छ। यस कम्पनीले जुन आफ्नो कुल चुक्ता पुँजीको करिब 10%ले हुन आउने 1 करोड किता भनेको चाहिँ 1 अर्ब रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 1 करोड किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति सोलुखुम्बु जिल्लाको चाहिँ बासिन्दाहरूको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ भने त्यसै गरी चाहिँ जेनरल पब्लिकको निम्ति करिब 1 करोड किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ यो कम्पनीले। जेनरल पब्लिकको निम्ति 1 अर्ब रुपियाँ मूल्य बराबरको 1 करोड किता र त्यसै गरी चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ लोकल पिपुलको निम्ति चाहिँ 1 अर्ब रुपियाँ मूल्य बराबरको 1 करोड किता रहेको छ। र यो जेनरल पब के अरे फरेन इम्प्लोइको निम्ति पनि अलरेडी चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ मिति घोषणा भइसकेको छ र कसले कति कति किता भर्न सक्छन् र कति किता दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ भन्ने कुरो चाहिँ म अहिले भिडियोमा एकछिनमा कुरा गर्ने नै छु। सुरुमा हामी कुरा गरौँ लोकल पिपुलको निम्ति होइन, आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यस कम्पनीले जुन 1 करोड किता आइपिओ निष्कासन गरेको छ त्यसलाई पनि भाग लगाएर छुट्याएको छ है। त्यसमध्ये चाहिँ के छ भन्दाखेरि चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दामा पनि अति प्रभावित क्षेत्र भनेर घोषणा गरेको छ। अति प्रभावित क्षेत्र भनेको चाहिँ सोलु दुधकुण्ड नगरपालिका रहेको छ। सोलु दुधकुण्ड नगरपालिकाको वडा नम्बर 7 र वडा नम्बर 11 र त्यसै गरी थोलुङ दुधकोशी गाउँपालिका 1 वडा नम्बर 1 है। अति प्रभावित भनेको चाहिँ सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 7 र 11 र त्यसै गरी थोलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 लाई चाहिँ टोटलको 40% चाहिँ सेयर उहाँहरूले चाहिँ भर्न सक्नुहुनेछ। भनेको चाहिँ 1 करोड किताको चाहिँ जुन 1 करोड किता लोकललाई छुट्टाएको छ त्यसको 40% यो तिनवटा वडाहरूलाई रहेको छ। तिनवटा वडाको बासिन्दाले चाहिँ यो 40% भर्न सक्नुहुनेछ। त्यसको मतलब चाहिँ करिब 40 लाख किता, 40 लाख किता चाहिँ उहाँहरूले भर्न सक्नुहुनेछ भने बाँकी जुन 60% रहेको छ अथवा 60 लाख किता जुन सेयर रहेको छ त्यो चाहिँ सोलु दुधकुण्ड नगरपालिका र त्यसै गरी थुलुङ दुधकोशी गाउँपालिकाको अति प्रभावित तिनवटा वडा बाहेक अरू सबै वडालाई चाहिँ बाँकी 60 लाख किता चाहिँ रहेको छ है। र त्यसै गरी अब फरेन इम्प्लोइको निम्ति पनि यस कम्पनीले जुन जेनरल पब्लिकको निम्ति निष्कासन गरेको 1 करोड किता रहेको छ सोको 10% चाहिँ नेपालबाट जुन श्रम स्वीकृति लिएर गएको आप्रवासी कामदारहरूको निम्ति चाहिँ करिब त्यसको 10%ले हुन आउने 10 लाख किता चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ है। त्यो चाहिँ 10 लाख किता चाहिँ फरेन इम्प्लोइको निम्ति खुल्ने भयो। र साथीहरू, यस कम्पनीको चाहिँ अलरेडी नै तपाईँमा चाहिँ यसमा न्यूनतम कति कितादेखि कति कितासम्म आवेदन दिन सक्छ भन्ने कुरो चाहिँ यहाँ घोषणा गरिसकेको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाले चाहिँ न्यूनतम पनि 10 किताको लागि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ तपाईँले 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ है। 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी फरेन इम्प्लोइले पनि न्यूनतम 10 कितादेखि चाहिँ म्याक्सिमम चाहिँ तपाईँको चाहिँ 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र अब धेरै जस्तो फरेन इम्प्लोइको साथीहरूले सोध्नुहुन्छ कि यसमा अब कति किता दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ, पर्न सक्ने सम्भावना कति हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। 1 लाख कितासम्म त कसैले पनि आवेदन दिनुहुन्न होला हैन फरेन इम्प्लोइमा त, किनकि 1 लाख किता आवेदन 1 करोड खातामा हुनुपर्छ है। त्यस कारणले कति दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले न्यूनतम पनि 60,000 देखि 70,000सम्म चाहिँ तपाईँको आवेदन पर्ने गरेको छ। फरेन इम्प्लोइमा पनि अत्याधिक अहिले तपाईँको फरेन इम्प्लोइमा पनि साथीहरू बढ्दै जानुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ करिब 10 देखि 20% चाहिँ पर्ने, 10 देखि 20 किता चाहिँ पर्ने सम्भावना हुन्छ है। फरेन इम्प्लोइको साथीहरूलाई 10 देखि 20 किता पर्ने हुन्छ। तर न्यूनतम पनि 10 किता त दिनै पर्यो। तर अब अलि धेरै दिउन त भने तपाईँको मनमा इच्छा छ होइन, कतिपय साथीहरूले चाहिँ यसमा आवेदन 10 किता मात्रै पनि दिन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई इच्छा छ भने चाहिँ तपाईँलाई चाहिँ बेस्ट दिँदाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 50 किता दिँदाखेरि चाहिँ ठिक्क हुन्छ है। 50 किता चाहिँ फरेन इम्प्लोइको साथीहरूले दिँदाखेरि ठिक्क हुन्छ। त्यसमा अब तपाईँको म्याक्सिमम् पऱ्यो भने 20 किता हो, त्योभन्दा धेरै पर्ने चान्स भयो भने चाहिँ 30 किता हो, त्योभन्दा धेरै चाहिँ पर्दैन। किनकि 10 लाख भनेको कति भन्दा 1 लाखलाई पर्ला भन्दाखेरि 60-70 हजार त आवेदन पर्ने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ 20-30 किता पर्न सक्ने चान्स हुन्छ। अब तपाईँले 50 कितासम्म चाहिँ आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त है। तर मिल्न चाहिँ 1 लाख कितासम्म मिल्न सक्छ है। त्यही अनुसार चाहिँ तपाईँको खातामा 100 रुपियाँ मल्टिप्लाई गरेर तपाईँको आसपास चार्ज 5 रुपियाँ बाहेक चाहिँ जोडेर राख्नु होला। र त्यसै गरी अब लोकल पिपुलले चाहिँ कति किता आवेदन दिँदाखेरि एकदम उपयुक्त हुन्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो जुन अति प्रभावित क्षेत्र छ 40 लाख किता, 40 लाख किता छुट्टा छ, त्यसको तिनवटा वडाको टोटल जनसङ्ख्या जोड्नु होला। टोटल जनसङ्ख्या जोडेर भाग गर्दाखेरि जति आउँछ त्यसलाई एटलिस्ट 10 देखि 15 गुणाले चाहिँ मल्टिप्लाई गर्नु होला है। मल्टिप्लाई गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र फरेन के अरे हाम्रो लोकल बासिन्दाले चाहिँ एउटा कुरा के याद गर्नु भन्दाखेरि चाहिँ 3 वर्षसम्म बेच्न मिल्दैन है। यो कुरालाई चाहिँ एकदम ढुक्कसँग याद गरेर मात्र भर्नु होला। र एटलिस्ट तपाईँले अति प्रभावित क्षेत्र हुनुहुन्छ भने 1000 देखि 2-3 हजार कितासम्म, 2-3 हजार कितासम्म आवेदन दिनुहोला। र त्यसै गरी चाहिँ अब सामान्य प्रभावित क्षेत्र हुनुहुन्छ भने 60 लाख कितामा चाहिँ, अब 60 लाख कितामा चाहिँ तपाईँको दुइटै नगरपालिका र गाउँपालिकाको जनसङ्ख्या जोडेर भाग गर्दाखेरि जति आउँछ त्यसलाई 10 देखि 15 गुणा आवेदन मल्टिप्लाई गरेर एटलिस्ट 500 देखि 1000-1500 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। यदि सामान्य प्रभावित हुनुहुन्छ भने, अति प्रभावित हुनुहुन्छ भने 1000 कितादेखि 3000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर 3 वर्षको लकिङ पिरियड हुन्छ, यो कुरालाई चाहिँ याद राख्नुहोला। र साथीहरू, आवेदन कहिलेसम्म दिन सकिन्छ त भन्ने कुरा गर्नुपर्दा अति प्रभावित क्षेत्रको बासिन्दाले चाहिँ तपाईँको मङ्सिर 7 गतेदेखि 21 गतेसम्म 15 दिनको टाइम रहेको छ, सो समयसम्म आवेदन दिनुपर्नेछ। र सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ पुस 7 गतेसम्म चाहिँ तपाईँले चाहिँ यस कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने फरेन इम्प्लोइको साथीहरूले चाहिँ मङ्सिर 7 गतेदेखि मङ्सिर 10 गतेसम्म जम्मा 4 दिनको टाइम रहेको छ। 4 दिनको टाइममा चाहिँ तपाईँहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने चाहिँ ढिलोमा चाहिँ तपाईँले चाहिँ तपाईँको यस कम्पनीको चाहिँ आइपिओ चाहिँ तपाईँले 21 गतेसम्म चाहिँ आवेदन चाहिँ दिइसक्नुपर्नेछ है। तर अहिले चाँडै नै ऊ भएको कारणले गर्दाखेरि, चाँडै नै फुल हुने कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 गतेसम्म दिइसक्नुपर्ने, मङ्सिर 10 गतेसम्म दिइसक्नु पर्यो। र साथीहरू, यस कम्पनीको रेटिङको कुरा गर्ने हो भने यसलाई चाहिँ इन्फो मेरिसले रेटिङ गरेको छ। इन्फोमेरिसले चाहिँ यसलाई इन्फोमेरिस इस्युआर एन BB issuer रेटिङको चाहिँ प्रदान गरेको छ, जसले चाहिँ दायित्व वहन क्षमतामा चाहिँ औसत किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ यो कम्पनीलाई जनाउने गर्छ। साथीहरू, यो भिडियो एकदम लामो भएको कारणले गर्दाखेरि चाहिँ आज यति नै जानकारी। अन्य जानकारीको निम्ति चाहिँ तपाईँले तल कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले चाहिँ अन्य भिडियोमा जानकारी दिन चाहँदैछौँ। यो कम्पनीको आइपिओको बारेमा तपाईँको के धारणा छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।